यतातिर घर बनाइदिन्छौँ, फ्रीमा जग्गा दिइहाल्छौँ, घर ज्वाइँ आउनु है। यो उकालो देखेर म एकचोटि बेहोस भएर आउँछु ल। तपाईँहरूको कहिले हिँड्दा चप्पल यस्तो भएको छ? बाटो पनि के के कलरको हौ यो? त लड्यो भने त के पो हुन्छ? ल हौ, यसरी के जानुपर्ने अनि? यत्रो के बाटो पो छ त नाक जत्रो। मलाई त यता त फ्रीमै बिल्डिङ ठडाइदियो नि सक्दिनँ हौ बस्नु।
उडी हिँडौँ न।
ल कस्तो भला भगवान्, के हो यो यत्रो धेरै? यत्रो धेरै रगत निस्किने गरी खाएपछि म बाँच्छु त। सिन मात्र हेर्दा दामी के।
गाह्रो छ
त होइन त, हेर्नु न यस्तो बाटोमा हिँडेको अनि सिस्नुले टोकेर।
हराइसक्यो हाम्रो दिदी।
बाटोमा फेरि यो लुङ्गी लाउनु परेको छ मलाई। यस्तो बाटो छ भने थाहा पाएको म लाउँदिनँ थिएँ नि त यो। म त त्यो झर्नामा हिरोनी भएर फेरि जामा गरेर फिल्मी जामा गरेर भिडियो बनाउँछु भनेको त।
रहर पुरा भयो गाइस। फेरि तानी तानी जानु परेछ है।
यति टाढो के यसकै लागि यति धेरै सङ्घर्ष गरेर तलदेखि यहाँसम्म बाटो हेर्दा सानो तर यस्तो अप्ठ्यारो बाटो। ओ my God.
गीतै बिना नाच्न थालिसक्यो एउटा, अघिसम्म रुँदै थिएँ।
यहाँ जुकाले खाइरहेको छ।
एकदम स्विट झर्ना।
झऱ्यो भने त झऱ्यो हुँदै लड्यो हुँदै मऱ्यो हुँदै। Hello guys, welcome back to my YouTube channel everyone. So होइन, यहाँ मलाई देख्न सक्नुहुन्छ म बाइकमा छु। अनि यहाँ हाम्रो अगाडिको के भन्छ मौसम देख्न सक्नुहुन्छ। Then बाटो, अनि यहाँनिर चाहिँ मर्निङ भर्खरै गुड मर्निङ भन्दा पनि हुन्छ होइन, भर्खरै 6 बज्दैछ। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भने यति बिहान बिहान यहाँ हाम्रो सिलिचङको भाइरल प्लेस, तपाईँहरूलाई संखुवासभाको सबैभन्दा भाइरल then यताको झर्ना अनि यताको नेचुरल भ्यू देखाउने चाहिँ सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु होला। अनि जो जो मेरो च्यानल नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब कमेन्ट सेयर गरिदिनु होला। अनि यतातिर देख्न सक्नुहुन्छ यति राम्रो भ्यू छ कि ओ my God, क्या बोलूँ मैं यार, प्यार हो जाता है इधर बैठू बैठू लाग्छ अरे क्या। त्यस्तो तर आज चाहिँ हामी एकदम राम्रो ठाउँमा जाँदैछौँ। अनि हेरिदिनु होला यस्तो कपाल पो खाँदा खाँदा होइन। अनि यहाँ बहिनी छ अनि अगाडि दाजु हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ जाँदैछौँ गुटुङटुङ पारामा। बिहानै त चुडेलनी जस्तो देखिरहेको होला, त्यही पनि केही छैन, हामी नराम्रो देखे पनि भ्यू चाहिँ राम्रो छ। हाम्रो त्यहाँ एकदम भाइरल झर्ना छ, ठुलो झर्ना छ, म तपाईँहरूलाई त्यो देखाउने छु। लास्टसम्म भिडियो हेरिदिनु होला। गुटुङटुङ हामी चाहिँ जाँदैछौँ। यहाँदेखि बाइकमा जान्छौँ आधी घन्टा, त्यहाँदेखि हिँडेर जानुपर्छ अलिक माथि आधी घन्टा। यो माथि माथि कुना कोप्चा देख्नुहुन्छ नि, त्यस्तैमा झर्ना छ, एकदम राम्रो छ। हामी जाँदैछौँ, लास्टसम्म भिडियो हेरिदिनु होला। Thank you. अस्ति पहिरो गएको त उयो माथि रहेछ नि त गाइज होइन, अस्ति ऊ पहिरो गएको थियो नि। ए नै म त हेर्नु त हेरेँ कता गयो अरे दुईवटा। ओहो यस्तो दामी गएको रहेछ, त्यही भएर लोड सेटिङ पऱ्यो, लाइन गएको थियो नि त। अनि म 2-3 दिन हराएको थिएँ यही कारणले गर्दाखेरि अरे के। अब हामी आइपुग्न आँट्यौँ। हाम्रोतिर त यस्तो जङ्गलको बिचमा रोड छ अनि यसरी कुदिन्छ। तपाईँहरूकोतिर त जङ्गल पनि देखिँदैन होला, हाम्रोमा त यस्तो रमाइलो छ क्या। अब हिँड्दा पनि स्वच्छ हावा होइन। यो पनि एउटा झर्ना नै हो, खोला यहाँनिर। ओ my God, ओ my God, तपाईँहरू यस्तो बाटोमा कुदाउन सक्नुहुन्छ? ओहो भिजायो मलाई त, धेरै बोलेर होला। अनि यो पारी कत्रो उयो डाँडा काँडा, लड्नु चाहिँ नलडौँ अरू त्यस्तै हो। लड्छु होला ल, यसरी त लड्यो भने त कहाँ पुगिन्छ एकैचोटि। ओहो उतादेखि आएको। वा यो पनि एउटा झरना नै हो। ओ my God, यताको बाटोमा हिँड्दाखेरि त निन्दा लाग्ने पो के होइन, के अरे उयो हुन्छ होला हौ, निन्दा लागेको मान्छे पनि झस्किन्छ। तल नि एउटा रोड छ, मेरो मामालाई जाने बाटो यता चाहिँ, मामालाई, मेरो मामालाई मम्मीको गाउँ है। यता चाहिँ अर्को यो बाटो जहाँ म जाँदैछु त फर्स्ट टाइम जाँदैछु, मलाई थाहा पनि छैन, फर्स्टचोटि हिँड्दैछु। तर ओ my God view तर राम्रो छ भन्ने चाहिँ सुनेको छु, त्यही भएर जाँदैछु। गुटु ओ my God, यो हिँड्नु पनि पऱ्यो ल एकछिनको लेटी। यहाँ हेर्नु न बाटो नै कस्तो।
हाम्रो खाजा है गाइजहरू।
हाम्रो खाजा बिचरा बाइकवाला चाहिँ यतिको चाहिँ मान्नै पर्छ है हाम्रो दाजुलाई।
म थाकिसकेँ।
यस्तो बाटोमा नि गाँठे लडी मऱ्यो भने त यति राम्री राम्रीहरू त।
हेर यहाँदेखि त उता त पुरा राजपङ्क्षी उडाइ हो नि त अब पहिरो।
अब यहाँदेखि त यति नै दाजु
साँच्चीकै रहेछ तपाईँको जामा उ गर्ने।
लिनु, यहाँदेखि त झऱ्यो भने त के हुन्छ, मामाले पो पुगिन्छ एकैचोटि।
आलेन्ची पार हेर न यस्तो भित्र
आमामामा पौराखी, हामी मान्छेहरू पौराखी छौँ नि, यस्तो भित्तातिर पनि पो होइन पैसा हामी त फलाइदिन्छौँ त होइन।
खतरा रहेछ नि त पहिरो नै त।
अलैँची बारी क्या समस्या यार, संखुवासभाले पो हो त भनेर क्या।
मोबाइल लाठी
हिँड्नु मजा छ।
एकदम त्यो के भन्छ, कुदे कुदेर हिँड्दा त खुट्टा गलेर हिँड्छ।
ल बाइकमा कुदेर, त्यसो भए बाइकमा हिँडेर हिँड्दाखेरि त नसक्ने रहेछ।
भरे उकालोमा त कसरी जानु क्या।
दाजु माथि पर्खिराख्नु भएको छ। होइन
सानो डङ्का
सानो दाङखा रहेछ त, दामी छ त यो पनि दाजु।
ठिक छ त।
ठिक छ त।
त्यो चाहिँ
ओ my God, देख्यो कस्तो कडा छ। सानो डङ्का।
कस्तो दामी झरेको कि त्यो माथि पानी टप्लक
वाउ वाउ अरे के कति माथि, हामी त तल पो छौँ त।
कति माथि के
आमा
यहाँबाट त निस्किनु पर्छ रहेछ त उकालो हेर्नु है।
ल दामी यताको लोकेसन चाहिँ हो क्या, मान्नुपर्छ। अन्त दुईजना तान्नुहुन्छ, जानु न। ओ my God, हेर्नु न, म त ढल्छु होला हौ।
गाह्रो भयो है
यसपालि त फेरि यहाँ है गाइज, आइपुग्नु आँटेको सम्भावना।
के गाह्रो भयो र।
वाइङ भन्न
ए भाइ
Oh my god, oh my god, finally guys, झर्ना आइपुग्यो।
अब
अनि होइन यस्तो डर लाग्यो बाटो, तपाईँहरूलाई देखाइहालेँ यताको बाटो यस्तो डर लाग्यो। तर त्यो झर्ना हेर्दाखेरि चाहिँ हाई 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 हाई, यहाँदेखि हेर्दाखेरि ठिक ठिकै देखेको छ, माथि पुग्दा चाहिँ एकदम ठुलो छ अरे, राम्रो छ अरे।
यहाँ नानाले बनाउँदै हुनुहुन्छ।
सो जुटुङ आउनु होला, तपाईँहरू पनि घुम्न आउनु ल हाम्रो गाउँतिर।
पागल।
हामी यति राम्री राम्री छौँ, घुमाइदिइहाल्छौँ।
राम्री मात्र हो र भन्दै सोध्नु अरे क्या।
राम्री। यतातिर चाहिँ तपाईँहरूलाई यतातिर घर ज्वाइँ आउनुहुन्छ, यतातिर घर बनाइदिन्छौँ, फ्रीमा जग्गा दिइहाल्छौँ, घर ज्वाइँ आउनु है।
धेरै नै लाग्छ क्या खै यता पुग्नु भयो बाटो
ओ यतातिर मान्छेको घर हेर्नु न, तलतिर माथितिर।
आधा घन्टा जति हिँडेकै दामी हो डाँडामा।
अब कहाँदेखि जानु दाजु? उकालो उकालो चाहिँ कहाँदेखि जाने त?
ए अनि के गर्दै हुनुहुन्छ अरे तपाईँ चाहिँ?
ल यहाँदेखि यस्तो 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 ओ त्यहाँ पुग्नुलाई त हेर्दा पो छेउमा गाँठे जाँदा त्यहाँ मलाई त 1 घन्टा चाहिँ लाग्छ से। ल जाउँ न त। ठाउँ हेर्दाखेरि बिहान आएर होला मुड फ्रेस भइरहेछ, भरे धानबारीमा चाहिँ अल्छी लाग्छ होला धान रोप्दा चाहिँ सोचेर। हिँड्नु न दाजु,
मकैबारी दर्याम दर्याम, धानबारीमा दर्याम दर्याम।
हिँड्नु।
हरायो
यो उकालो देखेर म एकचोटि बेहोस भइरहेको छु ल। तर भ्यू चाहिँ दामी है गाइस, मलाई त मन पर्यो, तपाईँहरूलाई मन पर्दैन होला र।
मन नपरे पनि जबरजस्ती मन पराउनु नत्र पुरा खानुहुन्छ भन्नु तपाईँले।
अँ वाउ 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 वाउ, यस्तो बिचै बिचको पत्थर पत्थर के के अरे पत्थर फोरेर यो रोड बनाएर यहाँसम्म आएर यहाँसम्म आउने सुविधा भयो, नभए घरैदेखि हिँड्नु पर्थ्यो। घरदेखि हिँडेको भए यहाँ 2 घन्टा लाग्छ मलाई आइपुग्नु। तपाईँहरूको कहिले हिँड्दा चप्पल यस्तो भएको छ? What is this चप्पल? यो कसरी निकाल्नु? ल के रिस उठ्ने बाटो रहेछ हौ। ओ फेरि मेरो त चप्पल यस्तो भइहाल्छ है, के भएको? हजुर पाउँछु, पाउँछु त भइसक्यो। यहाँ बाटो पनि के के कलरको हौ यो? म त रिस उठिसक्यो है अब त यो बाटोदेखि त। जङ्गलै जङ्गलको भिडमा ल के डर लाग्ने बाटो। अनि फेरि त्यहाँ चाहिँ
आफूदेखि बजेट छुट्यो भने यो बाटो बन्छ।
बजेट छुटेर के ल, यहाँ त लड्यो भने त के पो हुन्छ? अचम्मको बाटो पो रहेछ। अबि चिप्लो हत्तेरिका। लु है, यो के रमाइलो हो जिन्दगानी। जिन्दगानी दर्पण छ। ल हौ, यसरी के जानुपर्ने अनि? यत्रो के बाटो पो छ त नाक जत्रो। त्यो दामी भ्यू चाहिँ देखिरहेको छ है। यो केटी यहाँ हेर्नु न, कस्तो राम्रो ठाउँ। उमाको पुल चाहिँ त्यहाँ चाहिँ के को लागि बनाएको पुल रहेछ उ त्यहाँनिर। हजुर, सिन्चुप जाने पुल अरे। हामी चाहिँ होइन अब आइपुग्नु आइपुग्नु आँटेको अवस्था। तल कति राम्रो, यताको भ्यू चाहिँ दामी छ। उयो माथि झर्ना पुग्नै गाह्रो भयो।
बाटो चाहिँ मान्नुपर्छ क्या जे होस्, यसरी छमछम छुमछुम गर्दै नाकको नाक जत्रो बाटो हिँड्नु परेछ। लड्यो भने एकैचोटि तल रोडमा पुग्छ, फेरि अघिको जस्तै घुमेर आउनुपर्छ।
रोडमा पुगेको भने पो, तल खोलामा पुऱ्याइदियो भने पो गाह्रो छ। हेर्नु न के सब्जी मान्छेहरू बिहान बिहान चारो लिएर आइरहेको छ तल।
गाउँले हो नि त हौ, अन्त पौरा गर्नु परेन। ओ my गड,
म पनि देखा, मलाई पनि देखा।
कस्तो बाटो हो यो।
बाटो जस्तो त छैन त,
के छैन
बाटो जस्तो छैन त।
जे होस् अलेन्ची घारी
यस्तै भए पनि पैसा बोक्ने बाटो हो।
फेरि चाहिँ हो है। उयो उ त्यहाँ घर हेर्न, यस्तो ठाउँमा एकान्तमा घरमा बस्छ।
एकान्तमा घर।
मलाई त यता त फ्रीमै बिल्डिङ ठहराइदियो नि सक्दिनँ होला बस्नु, डराएर मर्छु।
दिदी टोइलेट ननिक्ली कोठामा चुक्कुल लगाएर।
कोठामा बस्नु सके त अनि।
बाटो चाहिँ
ओ आइपुग्यो भ्यू।
उडी हिँडौँ न।
कुटिसक्यो है।
कस्तो दामी भ्यू देखिरहेछ अरूभन्दा नि।
त्यो तलको उ त्यो होला होइन, दाङखा खोला तल झरेको। बाटो चाहिँ कस्तो देखिरहेछ
यहाँदेखि देखिन्छ फर्काउँछ
ए बब्बल, झन्डै लडेर मरो।
अहिले?
माथि जङ्गल भित्र पनि
वाउ झर्ना।
कम कम इधर कम कम तल।
तर यो झर्ना टाढोबाट अलिक सानो देख्ने रहेछ होइन, त्यहाँ माथि गएपछि यस्तो दामी देखिन्छ नि। तर जानको लागि नि बाटो नि लास्टै गाह्रो है यस्तो।
अस्ति धेरै मान्छे आएको बेला त बाटो नै सफाइ थियो नि त।
ए हो, आज त आउँदैन होला मान्छे होइन।
अनि मान्छेहरू छैन गाउँमा।
थाक्यो है बाउ,
थाक्यो दाजु,
रहर पुग्ने भयो।
गयो तल क्यामराम्यान बन्नु गाह्रो होला। क्यामराम्यान यता।
थाके पसिना
थाके थाके।
सिस्नो पनि पाइँदो रहेछ है। यहाँ देखाउनु त,
Wow, this is a सिस्नो।
पोल्यो भने छुयो भने पोल्छ,
यहाँ पनि सिस्नो, छुयो भने पोल्छ, पोल्यो भने करेन्ट लाग्छ।
झारपातमा नि करेन्ट भन्छ अन्त के
यहाँ छ है
सिस्नो
पक्रेर।
झार भनेर पक्रिँदाखेरि। Oh my God. जोगा हेर्नु न गाइस, दुईटाले पो तानिरहेछ मलाई त। ए छ्या, ओए के गरेको तैँले यहाँ मलाई? Oh no. हेर्नु न, फेरि यहीँ पाइगयो। कति रिस उठ्ने क्या अब, टाँसेको टाँसेको फाल्दैन है, टाँसेको टाँसेको भयो। ओ याम्बो, के भएको अनि? जाँदैन मेरो हातदेखि त। ल ए गयो। ल दाजु कहाँ पुगिगयो?
गाह्रो छ गाइस।
त्यहाँ झरेर चाहिँ नजिकै जाँदा चाहिँ कति टाढो हो क्या छ्या। ए
यता पनि बाटो बनाउने बेला भयो।
ओइ होइन, के चाहिँ भइन्छ यो चाहिँ? कस्तो मलाई, कस्तो भला भगवान्, के हो यो यत्रो धेरै? छि, के नि टिप्नु, के दिनु खिच्नै खिचेको मलाई चाहिँ फेरि। ए हेर्नु न, रिस उठ्ने मासरी त होला पोख्न। गाई चाहिँ हेर्नु न मलाई कति धेरै जुगाले खाइरहेको रहेछ, फेरि हातदेखि पो जाँदैन त अलच्छिना। छिया, कता कता जुगा पसिसक्यो होला है आज मेरो। छि छि, के खाएको जुगा नि होइन। ओ यो निकाल्दा टाँसे थोक्का त्यसको माथमै। छिया मम्मी, अनि जुगा जानु परेन।
हिँड्नु न, बसिरह्यो भने जानुहुन्छ क्या।
छि, के यत्रो धेरै भन्छु त जुगै जुगाले पो। मरे बाउ। खै दाजु चाहिँ जहिले यो दाजु जुगा निकाल्दा हराइजानुहुन्छ है। ल बोकौ, के बित्थामा भारी छैन।
बोक्छ यहाँ रुनु मन लागिसक्यो। एउटा बोको, म एउटा बोक्छु ल।
ल ओह, जुगाले झनै मारी खायो।
खायो।
यत्रो धेरै रगत निस्किने गरी खाएपछि म बाँच्छु त। अनि मलाई यसले त एक वर्ष पो पुग्थ्यो त यो रगतले त। जाम दाजु भयो।
रगतको पो चित्त दुखिरहेको रहेछ। जाऊ जाऊ, झन् बस्यो झन् छि छि छि।
कम त जुगा त होइन त। हेर्नु न यस्तो बाटोमा हिँडेको अनि सिस्नुले टोकेर कति रिस उठ्ने रहेछ हौ। छि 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 छि, बाटो त होइन होला यो दाजुले कता यो बाटो जस्तो पनि छ छैन पनि।
बाटो हो त्यो।
हेर्नु न यस्तोको बिच बिचमा हिँडेपछि सिन मात्र हेर्दा दामी के। यत्रो तल को आइपुग्छ? के भएको? ल अनि म यहाँ झुन्डी मर्दिनँ। छिया, कसम भगवान्, दुलै दुलो, कसको दुलो हो? दुलै दुलो रहेछ यहाँ त। छिया, यस्तो बाटो छ भन्ने थाहा पाएको भए त आउनु पनि आउँदिन थिएँ। जुगाले नखाँदैन फेरि।
आइपुग्यो गाइस।
छिया, अब यसो बाटोको गति देख्दाखेरि त म त रिसले त
हेलो गाइस, हो तन्का झर्ना आइपुग्यो, तन्का झर्ना।
त्यत्रो दुःख गरेर आएको। अब यसो ओइ तान मलाई त कसैले। ल बाटो त छि मम्मी।
बाटो गएर पुग्यो यता गएको तर
यस्तो उकालो होइन,
अभी तक तो मैं सफाई किया था रास्ता को, नहीं किया था, वो बहुत मुश्किल हो रहा है।
सिस्नै सिस्नो हेर्नु न यो कसरी आउँछ लाठी।
हम लोग का बहन है ना,
छुयो फेरि दाजु चाहिँ बेन बेन गर्दै भनौँ न यहाँ बाटोमा यस्तो।
सिस्नोले छुयो नि। यस्तो सिस्नो सिस्नो अथवा त यहाँ चिलेर यस्तो हुन्छ भन्ने थाहा पाएको भए हामी आउँदैनौँ थियौँ होइन न।
ऐसे है, ऐसा रास्ता में होना ही पड़ा है ना,
होइन त नि, को आउँथ्यो त यस्तो बाटोमा त?
मऱ्यो
इधर तो होना ही पड़ा रास्ता ऐसे है, क्या करने है।
आया,
झरना देखने के लिए
गाह्रो छ दाङखा हेर्नको लागि यति दुःख कसम से। बरु म घाँसको भारी बोकेर हिँड्न सक्छु कि दिनभरि खन्नु सक्छु।
हम लोग उधर से आया था, इधर इधर होके इधर आया था।
बाटो छ भने थाहा पाएको भए म आउनु आउँथिनँ नि।
ये थोड़ा थोड़ा रास्ता था।
म बोल्दिनँ, नबोल्ने। थोडा थोडा रास्ता छ।
ऐसा है बहन, बहन लोग,
अनि त कस्तो थोडा थोडा रास्ता
ऐसा है रास्ता बहन लोग।
मेरेको त।
जुका भुटेर खाने जत्तिकै भेला भइसक्यो। ऊ हेर न फेरि आइसकेको छ 3वटा जति। मर्छु होला है म आज छिटो हेरिसले।
ल है गाइज,
भाई मेरे को कुछ भी नहीं है,
दाइ चाहिँ अगाडि अगाडि यस्तो बाटो छ, लड्यो भने
कुछ भी नहीं है,
त्यहाँ पनि कसम जुगा।
घाँटीमा।
हम लोग के लिए तो कुछ भी नहीं है।
ए प्रभु,
प्रभु
भरे मुखतिर पनि खानु आइपुग्छ होला।
अभी तो 5 मिनट
हराइसक्यो हाम्रो दिदी।
दो
लु चार पाउ ल्याउने।
रोके चल रहा है।
आया प्रभु,
यस्तो बाटोमा फेरि यो लुङ्गी लाउनु परेको छ मलाई।
आँख में पी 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 आंसू आ रहा है, क्या है बहन लोग?
यस्तो बाटो छ भने थाहा पाएको भए मलाई आउँदिन थियो नि त यो।
ऐसे है,
म त त्यो झर्नामा हिरोनी भएर फेरि ड्रामा गरेर फिल्मी ड्रामा गरेर भिडियो बनाउँछु भनेको त।
डर किया था ना, अभी तो
रहर पुरा भयो गाइज भने जस्तो।
डर पूरा हो गया ये बहन लोग का।
म अब त जाँदिनँ होला,
अब त नेपाल सरकारले बाटो बनाइदियो भने जाऊँ,
ऐसे है हमारा रास्ता,
जाँदिनँ होला अब यस्तो झोरीमा।
अब बाँच्दिनँ म भने जस्तो। यस्तै हेर न, हेर तान्नु
चलना पड़ेगा।
तर फिल्मको सुटिङ गर्न जाऊँ हौ यस्तो जङ्गलतिर त, त्यहाँ भूत फिल्मको, घोस्ट मुभीको।
दिदीलाई पनि तान्नु, यसरी तानी तानी जानु परेछ है।
यसरी रास्ता हाम्रो लोक।
हाम्रो लोकका अरे हाम्रो ठाउँको आइपुग्यो, आइपुग्यो होइन गाइस।
हाम्रो
छे, म त हेर्दै पो डर लाग्यो। ओ my God, कम्मरमा खाइदियो। ओए के चिसो हावा आएको। वाउ अरे के, ओ my God, कत्रो झर्ना। जुकाले फेरि यता स्वागत गरिसक्यो के मलाई। हेर्नु न जुका, ओए हातमा पनि भयो ठुक्क लक्षण जुका। छ्या, म त रिसले त कसम से आइ चाहिँ पुग्यो होइन, तर कस्तो दुःख गरी आयो। तलदेखि हेर्दा नजिकै देखिने, यहाँ आइपुग्नु कति टाढो क्या। म त्यहाँ कसरी पुग्नु, कसरी पुग्नु त्यहाँ। गाइस होइन, फाइनली हामी चाहिँ गन्तव्यमा आइपुगेको छौँ। यसकै लागि यति धेरै सङ्घर्ष गरेर तलदेखि यहाँसम्म बाटो हेर्दा साह्रो, तर यस्तो अप्ठ्यारो बाटो, ओ my God. तर यहाँ आइपुगिसकेपछि अरे अरे यहाँ चिप्लेर लड्यो भने चाहिँ मरिन्छ है। त अब मलाई मन चाहिँ के थियो भने आएर नाच्छु भनिरहेको थियो, तर यहाँनिर यस्तो अप्ठ्यारो बाटो रहेछ, डर लाग्यो नाच्न।
पानीको छिट्की उडेर।
हाम्रो चिलीचोङ गाउँपालिकाको भाइरल प्लेस अरे। इन्जोय गरौँ न अब।
इन्जोय त गीतै बिना नाच्न थालिसक्यो एउटा, अघिसम्म रुँदै थिएँ।
Oh my God, I love you भन्यो अरे अब। सबै मेकअप गरेको त पानीले। यहाँ जुकाले खाइरहेको छ अझै पनि।
बढी मेकअप नगर है नानी हो भने त्यहाँ किन यसले पानीले बगाइदिन्छ भनेको
ओ यहाँ हेर्नु न जुका चाहिँ। अब यो जुका त म त साह्रै यहाँसम्म नि जुकाले खाँदै आइपुगेछ।
एकदम स्विट झर्ना। ओ my God, कस्तो राम्रो ठाउँ देखेको।
ओ my God, अब टिकटक बनाउने हो।
लु
यहाँ हेर्नु न जुकाले यस्तो गरिदिइसक्यो। ओ यहीसम्मको गन्तव्यमा आउँदाखेरि यस्तो हालत भयो, मेरो मोबाइल चाहिँ भिजाउँदो रहेछ। अनि यहाँ बहिनी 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 कस्तो फिल हुँदैछ?
एकदम खतरा। अघि बाटोमा चाहिँ रुनु मन लागेको थियो,
यहाँ आएर चाहिँ खुसी लाग्यो। ओ my God, लड्छ है जुकाले हेर्नु। अनि यहाँ दाजु, दाजु कस्तो लाग्दैछ?
मलाई त अब पहिलोचोटि पनि आएको यो ठाउँ, अझै भएर यो ठाउँ थाहा थियो, बहिनीलाई थाहा थिएन, आज रुँदै आयो है बहिनीहरू होइन।
ए रुयौँ नि एकछिन त। जो जुका फेरि थुक्क अलच्छिन जुका, मलाई चाहिँ के साह्रो मन पर्दो रहेछ यो जुकाले। मासले यो यहाँ रमाउँदैछ।
हेर्नु न जुका, जुका यो भित्र हेर्नु, यो जुका।
ला जुका गाइस, मेरो त रगतै निकालिदिएको छ दाजुको, यस्तो पारिरहेको छ। अब भिडियो बनाउनु पर्छ। यहाँदेखि लड्यो भने मरिन्छ। यता चाहिँ मेरो मामालाई गाउँ हो, यता यता हेर्नु न कस्तो राम्रो। ओ my God, के गरौँ कुरै नगरौँ।
मेरो पनि ससुराली गाउँ हो नि त फेरि।
दाजुको ससुराली गाउँ चाहिँ यता है। मेरो मम्मी र दाजुको वाइफ चाहिँ एउटै ठाउँको दिदी बहिनी हो। ओ my God, यहाँदेखि चिप्लेर लड्यो भने कहाँ पुगिन्छ, एकैचोटि मरिन्छ। बिस्तारै कन्ट्रोल गाइस, यहाँ लड्यो भने त मरिन्छ। म यति राम्रो मान्छे मरिगयो भने मर्नु होइन नि त अरे क्या। यसो होइन, यस्तो हावा पानी, ओहो। कहाँ कहाँ जुका पस्यो अरे, कम्मरमा जुकाले खाइदियो अरे हो बिचारीको। हँसाउँछ हौ। ल गाइस होइन, फाइनली झर्नामा हामी नाचियो, भिडियो बनायो, फोटो खिच्यो, अनि अब चाहिँ घरतिर लागिन्छ, किनकि मलाई यति धेरै चिसो लागेको छ होइन। यहाँ मलाई मेरो अवस्था देख्न सक्नुहुन्छ होइन, यस्तो चिसो लाग्यो, कपाल सबै भिजेर मोबाइलमा नि पानी पसेर गराङ गुरुङ भयो। अनि त्यहाँ अलिअलि गाजर लागेको थियो, गाजर पनि पुछिरहेछ। अनि यता दाजु हुनुहुन्छ।
मलाई त चिसोले मारिसक्यो यिनीहरूको साथमा आएको, चिसोले टाउको पुरा दुखिरहेको छ।
मेरो चिसोले टाउको दुख्न थालिसक्यो। यो जाउँ अब लुङ्गीको अवस्था यहाँ यस्तै छ।
झर्ना त कस्तो राम्रो मेरो त।
चिसो लाग्यो के चिसो? हजुर दाजु हिँड्नुभएको? लु जाम जाम है, के चित्तै बुझेन।
जाने गाइस, अब चाहिँ म अर्कोचोटि चाहिँ नआउने बाचाको साथ जान लागिरहेको छु। नआउने बाचाको साथ गाइस let's go. अब अघिकै बाटोमा कसरी जाएर आउनु त यहाँले, अब त चिसो लाग्छ, अब त इनर्जी गयो मेरो त।
भोक लाग्यो।
हामी चाहिँ यो ठाउँलाई छोड्दै गयौँ। अब यस्तै हो होइन, झर्ना चाहिँ दामी राम्रो छ अनि बाटो चाहिँ यस्तो नराम्रो छ। अब घर पुग्नलाई हामी तल पुग्नलाई आधी घन्टा लाग्छ होला, अनि त्यहाँदेखि बाइकमा त फिलिली 15 मिनटमा पुगिहालिन्छ। गुटुङटुङ जाँदैछौँ। के भन्छ होइन, हामी चाहिँ यहाँ कुञ्जको घरमा आएर बसिरहेको छौँ। पानी पर्नु थाल्यो नि त, हेर्नु न पानी पर्नु थालिगयो। अनि यसलाई चाहिँ जुकाले कति धेरै खाएको रहेछ। अनि दाजुलाई अहिले टाउकै दुख्यो क्या। अनि त्यो दङ्खा भिड थियो नि, त्यो ठाउँको नाम चाहिँ दङ्खा खोला हो। अनि त्यहाँनिर चाहिँ यति धेरै भिडियो बनाउँछ भनेको पानी त्यो सबै बछेर उछिटिएर मोबाइलै सबै भिजाइदियो क्या। अनि भिडियो नै धेरै बनाउनु पाइएन। अनि चिसोले हेर्नु न कपाल पुरा भिजाइदिएको थियो अघि चाहिँ, अहिले अलिअलि सुकिसक्यो। बाटो एकदम टु मच अप्ठ्यारो छ होइन यताको चाहिँ बाटो। अब हेर्नु यस्तो बाटो छ, हामी यो तल निस्किनु पर्ने, कसरी निस्किनु थाहा भएन है। यो चाहिँ कटेरो रहेछ, कसको कटेरो त्यहीँ बसेको। अब यो तल पुग्नु पर्ने छ हेर्नु, पानी परिरहेछ हल्का। अनि हामी खाजा खानु आँटिरहेछौँ। अनि then अब जाने हो ओह्रालो, अनि त्यहाँदेखि घर पुगिन्छ नि। मैले होइन यति दुःख गरेर हामी यहाँ आयौँ, त्यही पनि इन्जोय चाहिँ एकदम इन्जोय भयो, रमाइलो भयो।
कम त नहोइदिएन मर्नु अब आइँदैन।
That's it. हामी चाहिँ यो कटेरोदेखि हिँड्यो है, पानी पनि ठिक भयो।
हिँड्यो है गाइज होइन, अब लड्दै कति पड्याङले घर पुग्ने हो।
पानी पनि ठिक भयो। अघि त मैले जब लगाएर आएको, अहिले कट्टु लाउनु भ्याइसकेँ, कट्टु भन्दा नि सुरुवाल। अनि त्यहाँदेखि
रगत खाएछ तपाईँको तोलो हेर्नु त यस्तोमा
ल कता कता जुकाले खाएको त मेरो लुगाइ पनि रातो बनाइदिएछ अनुहार सुहाउँदोले त। यहाँ हेर्नु न, यी जुकाले खाएर
कस्तो देखिएको नि।
छ्या के साह्रो हौ।
हिँड्नु त मै
हजुर
ओ my God, यो त साह्रो हुन्छ होइन,
यतातिर होइन बाटो यस्तै छ होइन गाइजहरू। अब जाँदैछौँ हामी चाहिँ। कति राम्रो हेर्दा चाहिँ सिन चाहिँ दामी के यहाँको, तर यो बाटो चाहिँ मलाई मन नै नपरेको। वेदर पनि ठिक छ, weather is very too much best होइन। Then यो बाटो is not good. I want यो बाटोमा म्यानेज गरिन् होइन।
तर पनि I have a many proof
I have don't proof. ऊ त्यहाँको झर्ना नपक्रिन, त्यही झर्ना गएको त त्यही झर्नादेखि यहाँ आउनु पनि 20 घन्टा लागिगयो मलाई, रिस उठ्यो उठ्यो।
अन्त हेर्दा त त्यहाँ होइन,
त्यहाँ हेर्दा चाहिँ त्यहाँनिर झर्दा चाहिँ के साह्रो यो पन्ठालङ पुन्ठुलुङ होइन गाँठे चाहिँ यार बित्थामा गयो। यी हेर बाटो पनि अनुहार सुहाउँदै पो त।
तर झर्ना चाहिँ राम्रो थियो है होइन।
झर्ना त राम्रो थियो कि, तर चित्त बुझ्ने गरी त्यहाँ बस्नै सकिएन क्या चिसोले।
अब हजुर
लगेर रोक्छु।
गोल सिधै गोल। ओए गम त तोलो त छैन त, कहिले पुग्नु?
बाटो अप्ठ्यारो छ ल गाइसहरू। तपाईँहरू चाहिँ आयो नि भयो नआयो नि भयो मलाई नमतलब।
नआउनु है, दुःख पाउनुहुन्छ।
सकेसम्म आउनु होला भन्न चाहन्छु। टिक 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 यताको सिन त
नआउनु नआउनु नआउनु, म पहिला आएकोमा नआउनु भन्थेँ, तर झर्ना चाहिँ राम्रो छ है।
झर्ना चाहिँ राम्रो।
झर झर
झर्दैछौँ हामी।
छेपारी
म मेरो स्टप हुँदिनँ त। झऱ्यो भने त झऱ्यो हुँदै लड्यो हुँदै मऱ्यो हुँदै जेसुकै पुग्यो है। बल्ल बल्ल ऊ माथि त्यहाँ हेर्दा त्यहाँ देखिन्छ, आइपुग्दा यत्रो जङ्गलमा जुकाले चाहिँ कति ठाउँ खायो भन्नु न। फाइनली तल आइपुग्यो। लड्दै पढ्दै 10 ठाउँ चाहिँ लड्यो होला, 20 ठाउँ चाहिँ म लडेँ, 20 ठाउँ चाहिँ गफ नगरी नै उयो माथि झर्ना त्यहाँदेखि यहाँ आइपुग्न के साह्रो गाह्रो हो होइन, रिस उठ्ने। लु कुदौँ अब यता, अब त बाइकमा टेन्सन छैन, बाटोमा निस्किगयो होइन। अब गएर खेताला जानुपर्ने छ, 10:30 भइसक्यो, 11 बजी पुगेर टुई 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 खेत कुद्नुपर्ने छ फेरि 11:30 बजी त खेतमा पो हामी त। ओ न
तिउन पो पकाउनु पर्ने छ त गाइस, तिउन पकाएर ल्याइदिनु न यति।
यति यति दिइहाल्नु न। जुकाले ओ जुका हेर्नु न, दुईवटा जुकाले पो मम्मी। खेताला जानुपर्ने छ गुटुङटुङ होइन। त्यो माथि झर्नादेखि टुई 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 हुँदै अब उता जाने हो। यताकोलाई बाई बाई, अब नेक्स्ट टाइम सायद आउँदिनँ म होइन, नआउने बाचाको साथ बाई बाई। अब यता घरतिर लाग्यौँ होइन। अब दाजुसँग बाइकमा जाने, दाजुले फेरि लडाउनुहुन्न भन्ने आशा छ भन्दै अब झमझम गरेको। ओइ पस्छ केटी।